दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यतिखेर म रासोपाको पार्टी कार्यालय घन्टी घरमा छु। रासोपाले 23 गतेबाट निलो क्रान्ति सुरु गर्दैछ चितवनबाट, र आज केन्द्रीय कमिटीको बैठकले के के निर्णय गर्यो, रमेश परसाईसँग हामीले आज के के भयो भनेर उहाँलाई हामीले प्रश्न गरेका छौँ, उहाँसँग विशेष कुरा गरेका छौँ। यसै गरी रासोपाका सांसद मनिष झा, तोसिमा कार्की, हरि ढकाल लगायतका सांसदहरूसँग हामीले विशेष कुराकानी गरेका छौँ। रासोपाका सभापति रवि लामिछानेको पुनरागमन आज जुन भएको छ सभापतिका रूपमा फेरि पार्टी कार्यालय घन्टीघरमा, र जुन रवि लामिछानेको सांसद पद निलम्बन पद के हुन्छ भन्ने विषयमा पनि हामीले प्रश्न गरेका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनुहोला र बुद्ध टुडेलाई यहाँहरू सबैजनाले सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब पनि गर्नुहोला। यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला।
हामी ओलीतन्त्र देउबातन्त्रको पक्षमा त छैनौँ, हामी वास्तविक लोकतन्त्रको पक्षमा छौँ। लोकतन्त्रको नाममा जुन लुटतन्त्र चलेको छ यसका विरुद्ध नै त राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। त्यसकारण हामी राजावादी होइनौँ, व्यवस्था समर्थक हौँ भन्ने कुरा हाम्रो प्रस्तावनाको पहिलो पङ्क्तिले बताउँछ। त्यति नै सत्य के हो भने फेरि हामी ओली देउबाहरूको कित्तामा त छैनौँ।
हिजो सरकार बनाउँदा यही दल चाहिने, राजसभा बन्द नहुँदा सरकारै नबन्ने, आज तपाईँहरूलाई राजावादीको कित्तामा किन पुर्याउने अवस्था आयो?
होइन, मैले फेरि पनि भन्छु, हामी व्यवस्थाभित्रै अवस्था बदल्ने सङ्कल्प लिएर उदाएका हौँ। त्यसकारण व्यवस्था विरोधी हुने त प्रश्नै छैन, त्यो अपव्याख्या हुन जान्छ। जहाँसम्म सरकारमा सामेल हुने कुरा छ, जापानीहरूसँग लड्ने बेलामा माओ सेतुङ र च्याङकाई सेकको पनि सहकार्य भएको थियो, जबकि उनीहरू एकअर्काका चिर शत्रु हुन्। हामीलाई आफूलाई काम गरेर जनताको नजरमा प्रमाणित गर्नुपर्ने हुटहुटी थियो र त्यसका लागि हामी सरकारमा सामेल भएका थियौँ। 4 महिनामा 677 बिघा सार्वजनिक जग्गा फिर्ता ल्याएकै हो रवि लामिछानेले। बेचन झा, कृष्णबहादुर महरा, कालीबहादुर खाम जस्ता नामुद अभियुक्तहरूलाई समातेकै हो। एक दुईजना राष्ट्रिय ठगहरू, अझ अन्तर्राष्ट्रिय ठगहरू राज्यको प्रयोग गरेर अन्य राष्ट्रहरूलाई समेत ठगी गर्ने ठगहरूको हातमा हातकडी लाग्न आँटेपछि तिनीहरूको प्रतिरक्षाका लागि सृजना भएको यो अपवित्र गठबन्धन हो।
नाम खुलाउन मिल्छ, नामै खुलाउ।
84को निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बहुमतको सरकार हुने गरिकन हामी जनता समक्ष गएर जनताबाटै निर्वाचित भएर अनि चाहिने संविधानमा परिवर्तन चाहिन्छ कि व्यवस्थामा चाहिन्छ, क्या चाहिन्छ, कहाँनिर परिमार्जन गर्नु छ, यो लोकतन्त्रलाई अझै सुदृढ बनाउनलाई के गर्नुपर्छ भन्ने काम चाहिँ हामी गर्छौँ।
अब get ready for the revolution भनेर रविजीले केही दिन अगाडि भन्नुभएको थियो, त्यो रेभोल्युसनको क्रान्ति चितवनबाट हुँदैछ शनिबारबाट।
निश्चय नै चितवन निलो क्रान्तिको उद्गम स्थल नै हो र चितवनबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई असीम ऊर्जा प्राप्त हुँदै आएको छ सधैँ। त्यसकारण हामीले भनेको क्रान्ति त्यस्तो हिंसात्मक क्रान्ति होइन, हामीले भनेको क्रान्ति निलो क्रान्ति हो। हामी जनमतको क्रान्तिमा विश्वास गर्छौँ। हामी के विश्वास गर्छौँ भने लोकतन्त्र विश्वको उत्तम व्यवस्था हो, तर यो देशमा जबसम्म लोकतन्त्रकै प्रयोग गरेर यिनीहरूलाई भनेको आजका स्थापित शीर्ष नेताहरूलाई विस्थापित गरिँदैन, नो not again गरिँदैन, तबसम्म परिवर्तन असम्भव छ। राष्ट्रको समृद्धि, राष्ट्रमा सुशासन यिनीहरूको राजनीतिक खरानीबाट मात्रै सम्भव छ। निलो क्रान्ति भनेको त्यही हो।
पार्टी सभापतिज्यूको हिरासत बसाइमा भएका अत्याचार र अहिले बिचको यो कानुनी झन्झट, जुन किसिमका झन्झटहरू बोकाइएको छ, एकै दिनमा 4वटा अदालतसम्म पुग्नुपर्ने यी झन्झटहरू, ती झन्झटका बावजुद पनि अब बेला भयो भनेर जुन हिक्मत पार्टी सभापतिले देखाउनु भयो र आफ्नो जिम्मेवारीमा पुनः फर्किनुभयो, सिङ्गो केन्द्रीय कमिटीले उहाँलाई स्वागत गर्यो। सभामुखज्यूले उचित विवेक प्रयोग गर्नुभयो भने तुरुन्तै नै सभापतिज्यू सदन फर्किन सक्नुहुन्छ।
प्रभाव मात्रै कि यो दबाब पनि हुनसक्छ?
दबाब र प्रभाव दुइटै हो, रहित हुनु पर्यो।
रहित हुनु पर्यो।
यो इतिहासले उहाँलाई एउटा अवसर दिएको छ।
जस्तो मान्यज्यू,
यो अवसर सही सदुपयोग गर्न सभामुखज्यूलाई म विशेष आग्रह गर्न चाहन्छु।
अब एकाएक रवि लामिछाने जसरी सभापतिमा पुनरागमन गर्नुभयो, यो कस्तो परिस्थिति बन्यो? तपाईँहरू पर्खर हेरेको अवस्थामा पनि हुनुहुन्थ्यो, पर्साको मुद्दा अब के हुन्छ त्यस पछाडि हुन्छ भनिरहँदा यो एकाएक बिचमा उहाँ कमब्याक हुनुभयो, यो अवस्था यो कसरी सृजित भयो?
कति बेरसम्म कुर्ने, टाउकोमाथि राखेको तरबार यिनीहरूले त त्यो पर्साको मुद्दा कसरी उल्झनमा राखिराखेका छन्। अब मेची महाकाली यात्रा हुँदैछ, सभापतिज्यूको जनयात्रा हुँदैछ, चितवनबाट शनिबार चितवनबाट उद्घोष हुन्छ, अरू थप कार्यक्रमहरू र धेरै कुराहरू, अरू बाँकी कुराहरू सभापतिज्यूले चितवनमा भन्छु भन्नुभएको छ। चितवनको सभाले थप नागरिकलाई राज्य सञ्चालन पुरातन यथास्थितिवादीहरूले कसरी गरेका रहेछन् भन्ने कुरा पनि उजागर हुँदैछ शनिबार।
भनेको सहेर बसिन्न, अब त्यो धेरै ढिलो भयो भन्नेमा तपाईँहरू लाग्नुभयो।
सहेर त बसेकै छैन। नागरिकले आम युवाले विद्रोह 79मै गरे हो भने सङ्ख्या नपुग्यान हो नि, पुगेन सङ्ख्या अलिकति।
यो विद्रोह कायम राख्नुपर्नेछ। यो विद्रोहको नेतृत्व, यो विद्रोहको, यो अभियानको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। त्यसको नेतृत्व हाम्रा पार्टी सभापतिको मेची महाकालीको अबको जनयात्राले थप सुदृढ, यो अभियानमा थप एउटा सुदृढता ल्याउँछ।
हाम्रो मनोबलमा कहिल्यै कुनै प्रभाव परेकै थिएन नकारात्मक। यी नवसामन्तहरूले जतिसुकै कानुनको अस्त्रीकरण गरे पनि, जतिसुकै सत्ताको दुरुपयोग गरे पनि, मैले पटक पटक तपाईँहरूकै च्यानलहरू मार्फत के दोहोऱ्याउँदै आएको थिएँ भने हाम्रो निर्विकल्प नेता संस्थापक सभापति रवि लामिछाने नै हो र पार्टीमा नीति निर्देशन कमान्ड उहाँकै चल्छ, खालि यो कार्यवाहक भनेको एउटा फर्मेलिटी मात्रै हो भनेर मैले पटक पटक दोहोऱ्याउँदै आएको थिएँ। यद्यपि आदरणीय दाइले, डोलप्रसाद अर्याल दाइले त्यो जिम्मेवारी असाध्यै उत्साहपूर्वक निभाउनु भयो र जतिसुकै रासोपाभित्र यो भइरहेछ, गुटबन्दी भइरहेछ, विभाजनतिर गइरहेछ भन्ने जति को को होलो स्याल हुइयाँ बाहिर फिजाए पनि हामी एकताबद्ध छौँ भन्ने कुरा यहाँहरूले मध्यनजर गर्दै नै आउनुभएको छ, जगजाहेर नै छ त्यो। आज असाध्यै धेरै उत्साहित भएका छौँ लामो अन्तरालपछि हाम्रो पार्टी सभापतिलाई पार्टी कार्यालयमा पाउँदाखेरि।
जस्तो रविज्यू आज आउँदै गर्दा तपाईँले भने जस्तो डिपी अर्यालले जुन कुशलतापूर्वक निर्वाह गर्यो भनिरहँदा रविजीले के भन्नुभयो? एकदम मन नहुँदा पनि पार्टीलाई चलायमान बनाउनु भयो, एकदम अगाडि बढाउनु भयो भन्ने अवस्था रह्यो।
उहाँले
धन्यवाद दिनुभयो कि भएन?
असाध्यै धेरै धन्यवाद भन्नुभयो, खास गरी उपसभापति डोलप्रसाद अर्याललाई अनि पार्टीको सम्पूर्ण तह र तब्काका पार्टी सदस्यहरूलाई र सबभन्दा बढी विशेष गरी चाहिँ देश विदेशमा रहनुभएका तमाम नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई जसरी उहाँ विरुद्ध साधिएको राजनीतिक प्रतिशोध विरुद्ध आवाज बुलन्द गरियो संसारभरिबाट, सचेत नेपाली बुद्धिजीवी वर्गबाट, आम नागरिक समाजबाट, यसका लागि उहाँले असाध्यै धेरै कृतज्ञता प्रकट गर्नुभयो।
जस्तो रमेश सर, अघि रविजीले भन्दै हुनुहुन्थ्यो शनिबार चितवनमा मेरो विशेष खुलासा हुँदैछ र त्यो खुलासामा पनि आउनु होला भनिरहँदा यो बिचमा मलाई नथुनेको खण्डमा भनिरहँदा फेरि थुन्ने प्रयास हुँदैछ र
हजुर,
फेरि सरकारले अब्सट्याकल गर्यो भने रमेशजी?
थुन्ने तयारी हुँदैछ।
हेर्नुहोस्, उनीहरूका लागि सधैँ राष्ट्रिय स्वतन्त्र पार्टी चुनौतीको रूपमा रहँदै आएको नै छ, अन्यथा यसरी कानुनको अस्त्रीकरण हुने थिएन। त्यतिले मात्र पुगेन, उनीहरूलाई मुद्दा लाएर मात्र पुगेन, थुनेर मात्र पुगेन, सांसदको लोगो थुत्नै पर्यो, त्यो पनि अवैधानिक रूपमा। पार्टी सभापतिको जुन सांसद पद निलम्बन भयो नि, लक्ष्मी कोइरी ज्यान मारेको आरोप लागेर फरार हुँदा पनि संसद सदस्य रहिरहने, अग्नि सापकोटामाथि हत्याको आरोप लागिरहँदा पनि उनी सभामुख रहिरहेकै थिए त्यति बेला। तर हाम्रो पार्टी सभापतिमाथि चोर बाटोबाट कानुनको दुरुपयोग गरेर, अपव्याख्या गरेर उहाँको सांसद पद निलम्बित गरियो। यसबाट पनि पुष्टि हुन्छ रासोपा उनीहरूको लागि कति ठुलो थ्रेट हो भन्ने कुरा। त्यस कारणले सरकारले आफ्नो शक्तिको दुरुपयोग गरेर फेरि पनि अब्सट्याकल सृजना गर्न त सक्छ तपाईँले भने जस्तै, तर शनिबार चितवनमा त्यो सभा हुन्छ नै हुन्छ र सभापतिले उहाँले भने बमोजिम नै केही खुलासाहरू गर्नु नै हुनेछ त्यहाँ। ती सरप्राइज म भङ्ग गर्न चाहन्न।
गणतन्त्र पक्षधरहरूको हिजो सर्वदलीय बैठक राखियो जहाँ राप्रपा र रासपालाई निषेध गरियो। भनेको तपाईँहरू गणतन्त्रवादी होइन, तपाईँहरू पनि राजावादी भन्ने स्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीजी उत्रिनु भयो, किन बोलाइएन?
प्रधानमन्त्री केपी शर्मा ओली असाध्यै विद्वान भएको दाबी गर्नुहुन्छ, तर सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो प्रस्तावनाको पहिलो लाइन पढ्न भ्याउनु भएनछ अथवा उहाँलाई त्यो पढ्ने जाँगर चलेनछ। रासोपा बहुलवादी लोकतान्त्रिक गणतन्त्रवादी पार्टी हो भनेर हाम्रो प्रस्तावनाको पहिलो पङ्क्तिमा लेखिएको छ। जहाँसम्म कित्ताको प्रश्न छ, ठिक हो।
बाढी पहिरोको क्रममा चारजनालाई बचाउनको लागि भिजिबिलिटी नपुगेको सरकार, अस्ति तिनकुनेमा 4000 जमातलाई सम्हाल्न नसकेको सरकारले प्राय जसो आफ्नो सबै शक्ति, आफ्नो सबै ऊर्जा चाहिँ नयाँ आएको, नयाँ राजनीतिक अभ्यास गर्न आएका, नयाँ योजना, नयाँ संस्कार लिएर आएका हामी जस्तो पार्टीहरूलाई सिद्ध्याउनमा, यसको नेतृत्वहरूलाई प्रहार गर्नमा त्यो शक्ति प्रयोग गरेको हामीले पाएका छौँ र यो राजनीतिक प्रतिशोधको उपज हो भन्ने कुरा अब त्यो प्रमाणित त्यो भाष्य बसाल्नको लागि हामीले खासै मेहनत गरिरहनु पर्छ जस्तो लाग्दैन, त्यो स्थापित भइसकेको छ। ओलीतन्त्र भनेको कुनै पाको नेताहरूको तन्त्र मात्र होइन, गणतन्त्र भनेको ओलीतन्त्र मात्र होइन, देउवातन्त्र मात्र होइन, यो भनेको जनतन्त्र हो, जनताको तन्त्र हो र जनताले कुनै आश लिएर विश्वास राखेर यो तन्त्रको अभ्यास गर्न चाहन्छ र अब त्यो झन्डा हामी बोक्नेछौँ। तर यसमा केही सुधारहरू आवश्यक नै छ।
विभिन्न कालखण्डमा हामीले देखेको छौँ 7 दशकमा बनेको 7वटा संविधान, 7 दशकको 6वटा राजनीतिक व्यवस्थाले विभिन्न कालखण्डमा परीक्षा दिँदै पास हुँदै आएको छ र कोही कोही फेल भएको छ। यो तन्त्रले पनि परीक्षाहरू दिनुपर्छ र त्यसको लागि अझै सुधार आवश्यक छ, त्यसमा हामी काम गर्नेछौँ र त्यसको नेतृत्व अब हामीले गर्नुपर्छ भनेर उहाँले दिनुभयो। अहिले पार्टीमा अब हामीलाई यो 84सम्म यस्तो यस्तो प्रहारहरू पटक पटक आइरहन्छ र उहाँले मानसिक रूपमा अर्को प्रहारहरूको लागि पनि तयार रहनको लागि सचेत गराउनु भयो र तर त्यो प्रहारको तयारीको क्रममा पार्टीमा धेरै फेरबदल र पुनर्संरचनाहरू आवश्यक रहेको कुरा जानकारी दिनुभयो र त्यसमा गम्भीरतापूर्वक उहाँले चिन्ता पनि व्यक्त गर्नुभयो कि यो यही तालले सकिँदैन, हामी अगाडि बढ्नको लागि धेरै फेरबदल आवश्यक छ, धेरै हामीले आफूलाई तिखार्नुपर्ने निखार्नुपर्ने कुराहरू छ र त्यसको लागि पार्टीमा के छैन, के गर्नुपर्छ भनेर 3 दिनभित्र लिखित रूपमा सूचित गराउनको लागि तपाईँको लिखित रूपमा दस्तावेज रजिस्टर गर्नुहोस् र मैले के गर्नुपर्छ त्यसको लागि भनेर मलाई भन्नुहोस् भनेर उहाँले हामीलाई आह्वान गर्नुभयो र त्यसको लागि 3 दिनको समय दिनुभएको छ। म 24 घन्टा खट्न तयार छु, म सयौँ किलोमिटर हिँड्न तयार छु, तर यो सबै चिज गरौँ र तोकिएको घोषणा गरेकै समयमा राष्ट्रिय महाधिवेशन सम्पन्न गरौँ भनेर उहाँले भन्नुभयो र त्यसको लागि सबैलाई आजैदेखि जति खट्नुपर्छ खट्नुहोस्, तर यो let's make it happen, यो गरेरै छाडौँ, हामीले प्रमाणित गरेर देखाउँ भनेर उहाँले आह्वान गर्नुभयो। जसको सुरुवात हामीले जनतासँग कुरा गर्ने यात्रा, जुन जनयात्रा भनेर हामीले आश्विनमा गरेको राष्ट्रिय भेला दौरान नै घोषणा गरिएको थियो, त्यो आगामी शनिबार 23 गते चितवनबाट त्यो यात्राको सुरुवात हुन्छ र त्यो यात्राले हामीलाई महाधिवेशनको आगामी कार्यक्रमहरूको लागि आवश्यक आधार बनाउनु पनि सिकाउनेछ, सघाउनेछ भनेर उहाँले भन्नुभयो। र यसमा साथसाथै उहाँले मुस्लिम समुदायको आजको ईद पर्वको उपलक्ष्यमा सबैजनालाई शुभकामना दिनुभयो र ईदले हामीलाई भाइचारा र एउटा मिसन, एउटा सामाजिक आवश्यकताको बखतमा साथमा आएर सहयात्री हुने सिकाउँछ। त्यसैले गर्दा हामी सहकर्ममा, सहयात्रामा र देश परिवर्तनको यो यात्रामा सबै साथमा एक ठाउँमा आउँ भन्ने कुरा पनि आह्वान गर्नुभयो। साथसाथै अब आज भएको अर्को निर्णयहरू मिसन ब्लू प्रिन्ट, जस्तै हामीले कुरा गर्ने गरेका छौँ, पहिला खराब भएको छ, कमजोर भएको छ भनेर त हामीलाई थाहा छ, त्यसैले त देश यो अवस्थामा छ, तर हामीसँग के योजना छ त त्यो सुधार गर्नको लागि भनेर दुवै उपसभापतिको नेतृत्वमा दुवै उपसभापतिलाई जिम्मेवारी दिनुभयो मिसन ब्लू प्रिन्ट तयार गर्नको लागि आजको बैठकले जिम्मेवारी दिएको छ। त्यस्तै सहमहामन्त्री द्वयलाई लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब जुन हामीले धेरै महिनादेखि छलफल गरिरहेको छौँ, यसको तयारी एउटा एक्सन प्लान बनाउनुहोस् र काम थालिहाल्नुहोस् भनेर दुवै सहमहामन्त्रीलाई जिम्मा दिनुभएको छ। जनयात्रा जुन अघि जनतासँगको यात्रा, जनतासँग कुरा गर्ने यात्रा, जनयात्रा भनेर भन्यौँ, त्यो जनयात्राको कार्यविधि र संयोजनको लागि पार्टीको संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठज्यूलाई त्यो तयारीको लागि जिम्मा दिएको छ। त्यस्तै महाधिवेशन सम्बन्धी एडभाइजरी नोट लिएर आउनको लागि के के गर्नुपर्छ, तोकिएको समयमा समापन गर्नको लागि एडभाइजरी नोट वा एक्सन नोट लिएर आउनको लागि सम्पूर्ण केन्द्रीय सदस्य साथै प्रदेशका पदाधिकारीहरूलाई पनि 3 दिनभित्र एडभाइजरी नोट लिएर आउनु भनेर त्यो जिम्मा दिनुभएको छ। अब हामी माझ उपस्थित रहनुभएका माननीय सांसद हरि ढकालज्यूलाई म यो चितवनको जनयात्रा जुन हाम्रो आज केन्द्रीय समितिको बैठकले घोषणा गरेको छ, त्यो जनयात्रा, जनतासँग कुरा गर्ने यात्रा, जनयात्रा जुनको सुरुवात चैत्र 23 गते चितवनबाट हुँदैछ, त्यसको बारेमा पार्टी सभापतिले विशेष नाम तोकेर नै तपाईले जिम्मेवारी लिनुपर्छ, अगाडि बढ्नुहोस् भन्नुभएको छ। उहाँलाई यसमा केही प्रकाश पारिदिनको लागि अनुरोध गर्दछु।
यो प्रतिस्रोतपूर्ण राज्यको जुन व्यवहार थियो, हिरासतका बखतमा पार्टी सभापतिले जे जे भोग्नु पर्यो र अहिले आम जनस्तरमा हुर्कँदै गरेको बच्चा वृद्ध बाबाआमाले समेत प्रतिस्रोत हो भनेर बुझेको यो अवस्थामा अझै थप केही कुराहरू जुन चिज सञ्चार माध्यमभन्दा सञ्चार माध्यममा आए तर स्वयं सभापतिले मात्रै भोग्नु भएको थियो, हामीलाई पनि थाहा छैन, ती कुराहरू चितवनका आम नागरिकका माझ सभापतिज्यूले राख्न चाहनुभएको छ। एक दोस्रो, देशैभरि हामीले असोजमै निर्णय राष्ट्रिय भेला मार्फत निर्णय भएको थियो, जनयात्रा गर्ने सभापतिज्यूको त्यो कार्यक्रम, त्यसको लगभग उद्घाटन जस्तै पनि चितवनबाट नै गर्न खोज्नु भएको छ। यी बीचका राजनीतिक घटनाक्रमहरू, त्यसका बारेमा हाम्रा धारणाहरू पनि चितवनबाट नै सार्वजनिक गर्ने तय भएको छ। यी बीचमा आम नागरिकले थाहा नपाउनु भएको कतिपय विषयवस्तुहरू छ, सभापतिज्यूले चितवनबाट नै राख्न चाहनुभएको छ। म तपाईँ साथीहरूको मिडिया मार्फत पनि आज आह्वान गर्न चाहन्छु, चितवनको शनिबारको सभा विशेष सभा हुनेछ। म चितवनवासीलाई तयार रहन पनि आग्रह गर्न चाहन्छु। दोस्रो, महाधिवेशनको विषय सन्दर्भमा व्यापक रूपमा सभापतिज्यूले चासो राख्नु भएको थियो। 70वटा जिल्लामा हाम्रो जिल्ला भेलाहरू सम्पन्न भइसकेका छ, पालिका अधिवेशनहरू भकाभक भइराखेका छ, वडा अधिवेशनहरू भइराखेका छ। तोकिएकै समयमा हामीले राष्ट्रिय महाधिवेशन गर्नका लागि अब बाँकी दिनमा के कति कामहरू गर्न सकिन्छ, 3 दिन बिचमा हामी केन्द्रीय सदस्यहरूले सकिन्छ अथवा सकिँदैन कारणसहित बुझाउनु पर्नेछ। सभापतिबाट निर्देशन भएको छ। चितवनमा गर्ने भनिएको महाधिवेशन को लागि ठाउँ चितवन त तय, जिल्ला त तय भएको थियो, ठाउँ तय भएको छैन। अनौपचारिक रूपमा उपसभापति डिपी अर्याल र म 20 गते ठाउँ कुन ठाउँ उपयुक्त हुन्छ त्यसका लागि पनि चितवन जाँदैछौँ।
यो चाहिँ मेची महाकाली, महाकाली मेची जनयात्राबाट सुरु हुँदैछ, चितवनबाट सुरु हुँदैछ र मेची महाकालीसम्म, पूर्वदेखि पश्चिमसम्म यो यात्रा जानेछ। यो साथसाथै अब आजको निर्णय अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्र समितिबाट र पार्टी सभापतिज्यूले पनि स्वयं के भन्नुभएको छ भने हामी कुनै पदको लागि यहाँ आएका होइनौँ, हामी स्वार्थको लागि आएका होइनौँ, हामीले शक्ति प्राप्त गरेर आफ्नो दुनो सोझ्याउनु छैन, तर हामीले जनताको लागि जनताको सरकार कस्तो हुन्छ भनेर देखाउनु पर्नेछ। त्यसको लागि हामी कुन पदमा भोलि उठ्ने या नउठ्ने भन्दा पनि हामीले सही उम्मेदवार को हुन्छन् त भनेर खोजी गर्नुपर्ने बेला आएको छ। अहिले ओडामा, देशभरिका सबै ओडामा, सबै पालिकामा, प्रदेशमा, सङ्घमा सही उम्मेदवार को हुन सक्लान् त? समाजप्रति अलिकति योगदान दिएको त्यो ओडाभरिका मान्छेले कसलाई चाहिँ ओडा अध्यक्ष देख्न चाहेका छन्, त्यस्तो सही उम्मेदवारको चाहिँ पहिचान गर्नको लागि अब त्यो यात्रा पनि सँगसँगै जानेछ। र साथसाथै लिडरसिप एकाडेमी मार्फत हामी उहाँहरूलाई प्रशिक्षित गराउँछौँ, हामी उहाँहरूलाई क्षमता हेरेर प्रशिक्षित गराउँछौँ र 84को निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बहुमतको सरकार हुने गरिकन हामी जनता समक्ष गएर जनताबाटै निर्वाचित भएर अनि चाहिने संविधानमा परिवर्तन चाहिन्छ कि व्यवस्थामा चाहिन्छ, क्या चाहिन्छ, कहाँनिर परिमार्जन गर्नु छ, यो लोकतन्त्रलाई अझै सुदृढ बनाउनलाई के गर्नुपर्छ भन्ने काम चाहिँ हामी गर्छौँ भनेर हामीले गर्ने तयारी गरिरहेका छौँ। यसको अब विभिन्न चरणमा आज हाम्रो छलफल भएको छ, जिम्मेवारीहरू सुम्पनु भएको छ। साथसाथै म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा आह्वान पनि गर्न थालेको छ। आजबाट एउटा सार्वजनिक रूपमा अपिल पनि गर्दछ, तपाईँहरू विचलित नहुनुहोस्। अहिले हाम्रो यो व्यवस्थाप्रति प्रश्न उठेको भनेको व्यवस्थामै बसेकाहरू चाहिँ उनीहरू इमान्दार नभइदिएको कारणले हो। अब इमान्दार नेतृत्व स्थापित गर्नलाई अब मेचीदेखि महाकालीसम्म, महाकालीदेखि मेचीसम्म हामी सही उम्मेदवारहरू खोजी गर्छौँ र उहाँहरूलाई निर्वाचित गराउनको लागि के गर्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले सपोर्ट गर्नको लागि तयार छ भनेर आज हामीले सामूहिक रूपमा सर्वसम्मत निर्णय गरेका छौँ र सम्बन्धित जिम्मेवारी पाउनुभएका साथीहरूले आजबाट गृह कार्य थप बढाउनुहुनेछ। मैले यति भने।